अहिले चाहिँ हाल नेपालबाट रोमानियाको लागि चाहिँ वर्क पर्मिट बन्द भएको छ। यदि साथीहरू, तपाईँहरू नेपालदेखि चाहिँ वर्क पर्मिट आएको छ, वर्क पर्मिट प्रोसेसिङमा छ भनेर चाहिँ यदि पैसाहरू असुल गरिरहेको छ, कतिपय त काम पनि भइरहेको होला र कतिपय भने चाहिँ फेक कामहरू भएर पनि तपाईँहरूको पैसा लुटिन सक्छ। त्यसको लागि थोरै भए पनि सावधान रहनु होला। र त्यही हो, रोमानिया चाहिँ राम्रो भिसाहरू दिइरहेको छ, त्यसको लागि नो डाउट। र कतिपय मेन पावरहरूले चाहिँ काम भइरहेको छ भनेर पैसाहरू असुल गरिरहेको छ, फेक डकुमेन्टहरू बनाएर पनि दिइरहेको छ। त्यसको लागि राम्रोसित बुझेर मात्रै पैसाहरू दिने, यी प्रोसेसिङमा छ भन्ने कुरो चाहिँ विश्वास गर्नु होला भन्न चाहन्छु। त्यसको लागि आफूलाई चाहिँ धेरै कुराहरू थाहा छैन भने आफूभन्दा केही जानेको बुझेको साथीहरूसँग लिएर गएर भए पनि यी जेन्युन खालको हो कि होइन भनेर बुझेर मात्रै पेमेन्ट गर्नु होला भन्न चाहन्छु। र यदि रोमानियाको बारेमा कुनै पनि फुल इन्फर्मेसन भिडियोहरू चाहनुहुन्छ भने मेरो चाहिँ युट्युब च्यानलमा फुल भिडियो पनि छ, स्टार्ट प्रोसेसिङदेखि फ्लाइटसम्मको भिडियोहरू पनि मैले राखेको छु, त्यसको लागि पुरा हेर्नुहोला।